उनले झ्याउरे गीत नेपालमा मात्र सीमित राखेनन्, उनी हिमाचलमा गएर पनि ठाउँ ठाउँमा चाहिँ नि झ्याउरे गीत गाए। त्यो गीतको अनुकरण गरेर हिमाचल प्रदेशका जो जनजातिले झ्याउरेलाई झुमर भनेर त्यही गीत उनीहरूले सुरु गरे। त आज पनि झ्याउरे नभनेर झुमरे गीत भनेर उनीहरूले हिमाचली भाषामा, जनजातिको भाषामा त्यो गीत बडा प्रचलित छ। त के भनिन्छ भने त्यो मास्टर मित्रसेनले नेपालबाट ल्याएर झ्याउरे गीतलाई भारतमा चाहिँ प्रवेश गराए, तर उनीहरूले चाहिँ आफ्नो भाषामा त्यसलाई झुमरे गीत भनेर यो कुरा चाहिँ नि त्यहीँको एउटा ठुलो साहित्यकारले आफ्नो पुस्तकमा लेख्नु भएको छ कि यो अचम्मैको उनको then हेर्नुहोस् न है। अब मगर भाषाको ज्ञान पनि उनलाई बढी थियो है। उनले के गरे भने रिडीको बारेमा एउटा निबन्ध लेख्नु भएको छ। त्यो निबन्धमा उनले के भने भने रिडीमा मगरहरू बस्थे, डी भनेको मगर भाषाको पानी हो, कृष्ण गण्डकी नदी बगेको हुँदा यस जग्गाको नाम रिडी हुन गयो है। रिडीलाई नेपाली विद्वानहरूले के भन्छन् भने यो ऋणेश्वर ऋषिको नाउँमा हो, तर उनले त्यो कुरा काटिरहेछन्। उनले भने होइन, त्यहाँ मगरहरूको बस्ती छ, मगर भाषामा डी भनेको नदी हो, पानी हो है, अनि यो रिडी भनेको यो चाहिँ नि मगर भाषाको शब्दले बनेको भनेर उनले दिन्छ। भन्नुहोस् त कस्तो तर्क उनले प्रस्तुत गरिरहेका छन्, जबकि बाहुनहरू त पछि आए पाल्पामा होइन, अनि उहाँहरूले चाहिँ नि ए ऋणेश्वर ऋषिको ऊ भन्छन्, उनी भन्छ होइन यो त मगर भाषाको शब्दले बनेको, रिडी भन्ने शब्द मगर भाषाकोले बाट राखिएको। अब भन्नुहोस् त उनको विद्वता यसैबाट झल्किन्छ।
जस्तो उहाँले नेपाली लोकगीत सङ्गीतहरूदेखि लिएर अन्य विधाहरूमा पनि कलम चलाउनु भयो र त्यो लेखहरूमा विशेष रूपमा के कस्तो विषयवस्तुहरूलाई उठान गर्नुभएको छ उहाँले?
यो मास्टर मित्रसेन एउटा साहित्यिक यो र गायक कवि हुन्, तर अचम्मै लाग्छ उहाँले इतिहासका कुरा पनि म पनि आफ्नो विचारहरू लेख्नु भएको छ। जस्तो उनको एउटा लेख छ सुशीलता है, सुशीलतामा उनले इतिहासका कुरा लेख्दै के भन्नुभएको छन् भने लमजुङका तत्कालीन राजा नरहरि शाह र उनका भाइ द्रव्य शाहको बीच हुन लागेको द्वन्द्वलाई राजमाताले नरोकिदिएको भए सायद नेपालको इतिहास नै बेग्लै पाराले लेखिने थिए होला। ल भनौँ न, अब त्यो इतिहासको कुरा पनि उनको लेखमा छ, न द्रव्य शाहको बारेमा नरहरि शाहको विषयमा, त्यसरी चाहिँ नि उनको लेखमा पाइन्छ। भनेपछि उनलाई चाहिँ नि ऐतिहासिक नेपालको इतिहासको ज्ञान पनि कति होला है। त्यस्तै उनले के लेखेका छन् भने त्यस्तै समयको उपयोगिता शीर्षक एउटा उपयोगिता शीर्षक निबन्ध छ, त्यसमा उनले लेखेका छन् कि शक्तिशाली सेना अङ्ग्रेज सेनाको विरुद्ध मुट्ठीभर गोर्खाली फौजले गरेको युद्ध सन् 1918, 14 र 15 बारेमा आफ्नो मन्तव्य यसरी लेख्छन्। अमरसिंह थापाले अवसर कुरेर बसेको भए गोर्खालीको वीरता र साहस विश्वको स्थानमा साहस पाउने थिएन। अमरसिंह थापालाई आक्रमण नगर भनेर केन्द्रबाट चाहिँ नि राजधानीबाट खबर जान्थ्यो, तर उहाँले त्यो आक्रमण गरेर त्यो उनको पक्षमा उनले के लेख्नु भएको छ, त्यो आक्रमण नगरेको भए मलाउको युद्धको विषयमा हो यो। मलाउमा ठुलो युद्ध भएको थियो अङ्ग्रेज र गोर्खाली फौजको बिचमा, अनि त्यो बेलामा अमरसिंह थापाले त्यो युद्धमा आक्रमण नगरेको भए, हुन त त्यहाँ मलाउन युद्धमा खास सेनाको कमान्ड चाहिने भक्ति थापाको हो है, तर मेन कमान्डर त अमरसिंह थापा नै हुन् है। अनि यस्तो गहिरो अध्ययन हेर्नु न, त्यो युद्ध नगरे भए आज गोर्खालीहरूको विश्वमा नामै हुने थिएन भनेर लेख्नुहुन्छ है। भन्दाखेरि त्यो त अचम्मैको उहाँको कस्तो तीक्ष्ण ऊ होला। हुन त मलाउको युद्धमा चुप्प लाएर गोर्खाली सेना युद्ध नगरेर डरेको भए त कायर भनेर के के भन्थ्यो होला भनेर मेरो विचारमा उनले त्यो बडा राम्रो स्टेप उनले लिए। हुन त मलाउको युद्धमा त्यस्तै उनको कुरामा एउटा अर्को कुरा के पाइन्छ भने उनले झ्याउरे गीत नेपालमा मात्र सीमित राखेनन्, उनी हिमाचलमा गएर पनि ठाउँ ठाउँमा चाहिँ नि झ्याउरे गीत गाए। त्यो गीतको अनुकरण गरेर हिमाचल प्रदेशका जो जनजातिले झ्याउरेलाई झुमर भनेर त्यही गीत उनीहरूले सुरु गरे। त आज पनि झ्याउरे नभनेर झुमरे गीत भनेर उनीहरूले हिमाचली भाषामा, जनजातिको भाषामा त्यो गीत बडा प्रचलित छ। त के भनिन्छ भने त्यो मास्टर मित्रसेनले नेपालबाट ल्याएर झ्याउरे गीतलाई भारतमा चाहिँ प्रवेश गराए, तर उनीहरूले चाहिँ आफ्नो भाषामा त्यसलाई झुमरे गीत भनेर यो कुरा चाहिँ नि त्यहीँको एउटा ठुलो साहित्यकारले आफ्नो पुस्तकमा लेख्नु भएको छ कि यो अचम्मैको उनको then हेर्नुहोस् न है। यो पुस्तकमा उनले उल्लेख गरेछन् है। त्यस्तै चाहिँ नि अब मगर भाषाको ज्ञान पनि उनलाई बढी थियो है। उनले के गरे भने रिडीको बारेमा एउटा निबन्ध लेख्नु भएको छ। त्यो निबन्धमा उनले के भने भने रिडीमा मगरहरू बस्थे, डी भनेको मगर भाषाको पानी हो, कृष्ण गण्डकी नदी बगेको हुँदा यस जग्गाको नाम रिडी हुन गयो है। रिडीलाई नेपाली विद्वानहरूले के भन्छन् भने यो ऋणेश्वर ऋषिको नाउँमा हो, तर उनले त्यो कुरा काटिरहेछन्। उनले भने होइन, त्यहाँ मगरहरूको बस्ती छ, मगर भाषामा डी भनेको नदी हो, पानी हो है, अनि यो रिडी भनेको यो चाहिँ नि मगर भाषाको शब्दले बनेको भनेर उनले दिन्छन्। भन्नुहोस् त कस्तो तर्क उनले प्रस्तुत गरिरहेका छन्, जबकि बाहुनहरू त पछि आए पाल्पामा होइन, अनि उहाँहरूले चाहिँ नि ए ऋणेश्वर ऋषिको ऊ भन्छन्, उनी भन्छ होइन यो त मगर भाषाको शब्दले बनेको, रिडी भन्ने शब्द मगर भाषाकोले बनेबाट राखिएको। अब भन्नुहोस् त उनको विद्वता यसैबाट झल्किन्छ। 8 क्लास उर्दू भाषामा पढेकाले कसरी हुन्छ? अनि फेरि उनी सम्पादक पनि थिए होइन, उनले कति गीतहरूको चाहिँ नि सम्पादन गरेछन् है। उनले लेखेकै छन् आफ्नै उसमा कि मैले चाहिँ नि कैयौँ यो सम्पादन गरेँ अनि यसमा शुद्धि अशुद्धि भयो होला, तपाईँहरूले चाहिँ नि याद गर्नु। समाजसेवाको कार्यमा उनी अति नै सक्रिय थिए। भारतमा उनले गोर्खा ढोक भेग सभा खोले है, कतै चाहिँ नि गोर्खा सत्सङ्ग प्रचारणी सभा 19 जुलाई 1944 खोले है। अनि गोर्खा ढोक भेट सभाको बारेमा त नेपाली साहित्यकार दिल्ली राज शर्माजीले झङ्कार पत्रिकामै लेख्नु भएको छ कि यो मित्रसेनको then हो भनेर है। उनको गीत गायनको विज्ञापन पनि त्यस बेलामा थुप्रै भयो। भारतको 1937 सालमा मणिसिंह गुरुङले शिलाङबाट एउटा गोर्खा सेवक पत्रिका प्रकाशित गर्नुहुन्थ्यो। त्यसमा उनले बालभक्त ध्रुव है नेपाली भाषामा मित्रसेनको नाटक हो भनेर विज्ञापन गरेका थिए। त्यस्तै अरू पनि उनका नाटकहरू चाहिँ नै त्यहाँ उ गयो है। अब यो विषयमा एउटा राम्रो काम के भएको छ भने सिक्किम सरकारले उनको विषयमा एउटा परिषद खोलेर पुरस्कारको घोषणा गरेको थियो, तर अहिले ऊ छैन। नेपालमा चाहिँ नि म्युजिक नेपालले सर्वप्रथम उनको गीतहरूको एउटा यो क्यासेट तयार गरेको थियो, अति आकर्षक मिठो मिठो गीत थियो। त्यस्तै लोकबाजा सङ्ग्रहालय छ नेपालमा है, जसको सञ्चालक के रामप्रसाद कणेलजी हुनुहुन्छ। उहाँले चाहिँ नि मित्रसेनको गीत झ्याउरेको रेकर्डहरू ऊ तयार गर्नुभएको छ। बहुत त्यसमा चाहिने देश नृत्यहरू पनि देखाइन्छ हैन, त्यो क्यासेट अति प्रचलित छ। त्यस्तै उनको रेडियोमा, अल इन्डिया रेडियोमा पहिले पनि उनका गीतहरू बस्थे, लाहोरमा को रेडियोमा पनि थियो, अनि बीबीसी लन्डनमा, र अहिले पनि चाहिने उनका गीत यदा कदा उनको अन्तर्वार्ता, उनको प्रति चाहिने एउटा सद्भावना सम्मान यथावत कायम छ है। यसरी चाहिने इन्डियाको स्टार अफ इन्डियाले रेकर्डहरू गरेका छन् है। त्यो उनको डिगबोई आसाममा धेरै ठाउँमा उनलाई उ गरेका छ। सरसरी हेर्दाखेरि उनको 1912 देखि 1920 सम्म उनले पल्टनको जीवन बिताए। 1921 देखि 1925 सम्म शास्त्रीय सङ्गीतहरूमा उनले चाहिने आफ्नो रियाजहरू साधनाहरू गरेर चाहिने शास्त्रीय सङ्गीतमा आधारित गायनहरू उनले गाए, गीतहरू प्रस्तुत गरे। त्यसपछि 1926 देखि चाहिने उनको थिएट्रिकल कम्पनी भयो। 1928 देखि उनले विभिन्न ठाउँमा नाटक आदि मञ्चन गरे। सन् 1928 देखि 32 सम्म उनले सनातन धर्मको पनि प्रचार गरे। 1936 सम्म उनले नेपाली पहिरन भाषामा नेपाली संस्कृतिको प्रचार गरे, झ्याउरेहरू गीतहरूको रेकर्ड गरे है। यसरी उनको व्यक्तित्व साहित्यकार सङ्गीतकारको रूपमा, बहुआयामिक साहित्यकार सङ्गीतकारको रूपमा हामी देख्छौँ र उनले एउटा आफ्नो उद्गार प्रकट गरेछन्। त्यो उद्गार म पढेर सुनाइदिन्छु। मैले त केवल सबै प्रकारको उन्नति गर्नु मूल आफ्नो भाषा र भेषा बुझेको छु। मेरो भाषा मेरो देशको भाव नेपालीको हृदयमा पस्ने छन्। हजार किसिमले म प्रयास गर्नेछु आदि उनको मन्तव्यहरू पनि उनले बडा उ गरेका छन् है। यसलागि मित्रसेन अन्तमा फेरि भन्छु, भारतमा जन्मिएर पनि नेपाली गाउँघरको सामाजिक मार्मिक भावनाहरूलाई आफ्नो रचनामा समेटेर लोकगीत, लोकनाटक, निबन्ध तथा कथा साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएको मास्टर मित्रसेन है लाई मास्टर मित्रसेन भनेर।